सरकारले 10 लाख रुपैयाँभन्दा बढीको कारोबार नगदमा गर्न नपाइने व्यवस्थासहित पहिलोपटक सीमा तोकेको छ। मन्त्रालयले राजपत्रमा सूचना प्रकाशन गरेर आगामी साउन 1 गतेबाट लागू हुने गरी नगद कारोबारको सीमा निर्धारण गरेको हो। मन्त्रालयले गरेको व्यवस्था लागू भएपछि कुनै पनि व्यक्ति, फर्म, कम्पनी वा संस्थाले एक पटकमा 10 लाख रुपैयाँ वा त्योभन्दा बढीको कारोबार नगदमा गर्न पाउने छैनन्। कुनै सेवा वा वस्तु खरिद बिक्री वा अन्य कारोबार गर्दा वित्तीय संस्था वा बैंकिङ उपकरण मार्फत गर्नुपर्ने गरी नगद कारोबारको सीमा निर्धारण गरिएको राजपत्रमा प्रकाशित सूचनामा उल्लेख गरिएको छ। वित्तीय संस्थामा निक्षेप, बचत तथा सटही गर्न, वित्तीय संस्थाबाट लिइएको कर्जा, त्यसको सावा तथा ब्याजको भुक्तानी गर्न वित्तीय संस्थाहरूबीच नगद कारोबार गर्न नपाइने उल्लेख गरिएको छ। अर्थ मन्त्रालयले गत फागुनमा अनौपचारिक लेनदेनले अर्थतन्त्रमा नकारात्मक असर पुगेको निष्कर्ष निकाल्दै 10 लाखभन्दा बढीको कारोबार नगदमा गर्न नपाइने प्रावधान सहितको प्रस्ताव स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरेको थियो। यता राष्ट्र बैंकको परामर्शमा सम्पत्ति शुद्धिकरण निवारणको प्रयोजनका लागि नगद कारोबार सीमा घटाइएको अर्थ मन्त्रालयको भनाइ छ। अनौपचारिक अर्थतन्त्रलाई नियन्त्रण गर्न बनेको बाध्यकारी कानून आगामी साउनदेखि लागू हुने जनाइएको छ।